यो देशमा विकल्पको रूपमा तपाईहरू सँगसँगै अरू राजनीतिक दलहरू पनि आए, तर अरू कस्ता भए भन्ने कुरा मान्छेहरूले कसरी मूल्याङ्कन गरेका छन् र विज्ञहरूले के भन्छन् भने फर्सी कुहिए जस्तो कुहिए। तपाईहरू केन्द्रमा भन्दा बढी प्राथमिकतामा तपाईहरूको मधेस छ, मधेसको नेतृत्व अहिले मुख्यमन्त्री भएर तपाईँले गर्नुभएको छ भने यो मन्त्री पदबाट निस्केर जाने बेलामा पार्टीको ओज र मधेसको ओजलाई तपाईँले माथि पुर्याउन सक्नुहुन्छ?
हाम्रो एकदम डाक्टर साहबको निर्देशन छ, हामी भइन्जेलसम्म काम गर्ने हो। जुन दिन सकिँदैन, जुन दिन लाग्छ होइन हाम्रो यो बस्यो भने हाम्रो ओत अझै घट्छ, हाम्रो यो अझै नराम्रो स्थितिमा जान्छ, त्यो दिन हामी जहिले पनि रेडी पोजिसनमा हुन्छ। हाम्रो डाक्टर साहबको निर्देशन छ, जतिखेर पनि हामी छोडेर जान सकिने स्थितिमा एनी टाइम रेडी भएर बस्नुहोस् भनेर त्यो निर्देशन हुन्छ। किनभने हाम्रो बटम लाइन मधेस हो र मधेसलाई सुधार्नको लागि जनमत पार्टी आएको छ र बिस्तारै ग्रेजुअली अब जुन पनि सिस्टम बिग्रिया छ त्यसलाई हामी ग्रेजुअली त्यसलाई सुधार्दै र अगाडिको बाटो लाने।
त्यसो भए तपाईँहरूको यो मुख्यमन्त्री पद पद लोलुपता होइन, कार्यकर्ता व्यवस्थापन होइन?
होइन, त्यहाँको मेजर इस्युमा भएका सिस्टममा व्यथितिलाई खतम गर्दै त्यहाँ हामी कसरी राम्रो रिजल्ट गर्न सकिन्छ, कसरी मधेसलाई समृद्ध मधेस बनाउन सकिन्छ, कसरी मधेसलाई शिक्षित मधेस बनाउन सक्छ, कसरी मधेसलाई कृषिलाई आत्मनिर्भर बनाएर आफ्नो प्रदेशलाई खुवाएर राष्ट्रलाई खुवाउने हिसाबले कसरी जान सकिन्छ। अहिले भन्नुहुन्छ भने मधेसलाई नै तपाईँको रेमिटान्समा देश चलिरहेछ। त्यो रेमिटान्सको देशमा चाहिँ मधेसको कन्ट्रिब्युसन कति, सबभन्दा हाइएस्ट त्यहाँका युवाहरू मधेसबाटै गएको हो। त्यहाँ चाहिँ हामीले ल ठिक छ विकल्पमै मधेसै जान्छ भने हामी स्किल म्यान पावर पठाउन, योभन्दा अगाडि अनस्किल्ड म्यान पावरहरू गइरहेको थियो, स्किल म्यान पावर गयो भने 3 गुणा बढी रेमिटेन्स आउँछ नि, राज्यलाई पनि त्यो हुन्छ र हाम्रो प्रदेशलाई पनि कता जुन घरबाट गएको छ। हामी त के ठान्छौँ कि सक्दो हाम्रो युवा विदेश जानै नपरोस्, गयो भने मर्यादित भएर जानोस्, स्किल म्यान पावर भएर जाओस् र राज्यलाई ल्याएको रेभेन्यू 3 टाइम्स बढी लिएर आओस् भनेर त्यो सोच।
तपाईँले अहिले जुन नैतिकताको धरातलमा आत्मविश्वासका साथ म मधेस बनाउन आएको हो, जनमत मधेस बनाउन आएको हो, हामी कुनै दिन यो पदलाई दुरुपयोग गर्दैनौँ, लाछी र लोभी भएर यो पदमा बस्दैनौँ, परिणाम दिन सक्दासम्म मात्र बस्छौँ भनेर जसरी तपाईँले भनिरहनु भएको छ नि, तपाईँको पद गएको भोलिपल्ट मैले तपाईँलाई संवादमा ल्याएर यसै गरी प्रश्न सोद्धाखेरि तपाईँले यो आत्मविश्वास त्यो दिन पनि राख्न सक्नुहुन्छ?
एकदम एकदम। मलाई तपाईँ त्यो दिन निम्तो भयो मेरो तर्फबाट, जुन दिन म निस्किन्छु त्यो दिन मलाई तपाईँ कल गरेर बोलाउनु होला। यहाँ भयो भने यहाँ तपाईँको फिजिकली आउँछु, नभए जुमबाट होस् अथवा वाट्सएपबाट होस्, अनलाइनबाट होस्, जहाँबाट होस् म तपाईँलाई यो कुरोलाई जवाब दिन तयार हुन्छु। किनभने त्यो दिन हामी जहिले पनि रेडी भएर बसेका छौँ। हाम्रो इथिक्स, हाम्रो पार्टीको लाइन, हाम्रो पार्टीको बटम लाइन त्यो हामी कहिले पनि तोड्न र ब्रेक गर्न सकिँदैन।
तपाईँ यो सत्कर्मको प्रयासमा सफल पनि हुनुहोस्, शुभकामना छ। म अर्को विषयमा जान चाहन्छु। यो।